यो चाहिँ श्रमदान सकिएपछिको हो।
जय हर्क साम्पाङ।
सुरुबाट हामीले श्रमदान गरेदेखिबाट अहिलेसम्म 1,94,671 रुपियाँ हामीसँग आइसकेको रहेछ। त्यो खर्च विवरण म पछि खुलाउने छु र पछिल्लो समय हामीलाई फेरि खाजा खानु भनी मिना राईज्यूले 5,000, तारा चामलिङ राईज्यूले 13,847, शान्ति कुमारी राईज्यूले 2,000 रुपियाँ, जीवन बान्तावा राईले 500 रुपियाँ, पद्मा राईज्यूले 4,000 रुपियाँ, पूर्णिमाया चामलिङ बेगाज्यूले 10,000, पूर्णिमाया बेगा पूर्णमाया बेगाज्यूले 10,000, कमला थेबे लिम्बू, त्यसपछि केवल मान सुनवारज्यूले 3500, पूर्णिमाया बेगा कमला थेबे बेगाज्यूले टोटल गरी 20,000 पठाउनु भएको रहेछ। शर्मिला बेगाज्यूले 5,000, सिंह प्रसाद बेगाको नाममा पठाउनु भएको रहेछ, उहाँ चाहिँ स्वर्गीय बुवाको नाममा। र भूपाल चामलिङ राईज्यूले 20,000 र खोम्योङखा परिवारबाट हाम्रो जगराज दाजुले 12,300 रुपियाँ पठाउनु भएको थियो र टोटल हामीसँग त्यति बेलाको रकम निकै राम्रो उठेको थियो र अहिले चाहिँ हामीसँग टोटल रकम उठेको छ 1,94,617 रुपियाँ थियो। अहिले चाहिँ हामीसँग खाजाको लागि चोखो रकम बाँकी छ 1,09,000 रुपियाँ। जोरदार ताली बजाउँ।
ल ताली ताली सबैले ताली।
र त्यो मध्ये 1,94,000 मध्ये खर्चको विवरण खोज्न आउनुभयो भने मसँग खर्चको बिल सहित छ। हामीले सबै रकम पारदर्शिता गरेर जानुपर्छ भन्ने मेरो मान्यता। हामी सबै यो हिसाब किताबमा चोखो बसौँ। एक रुपियाँ पनि तपाईँले उङ्ली उठाउने ठाउँ नराखौँ है हिसाब किताबमा। गोजीबाट थप्छौँ तर हामी एक रुपियाँ पनि आएको सहयोगबाट खर्च गर्ने छैनौँ। र आज हामीसँग चोटपटक लाग्न सक्छ, जुका घारी रहेछ, सिसाहरू फुटेको छ, सेफ्टीको नाम तपाईँहरूले नआत्तिनु होला, सँगै जानुपर्छ। धेरैवटा श्रमदानमा मैले देखेको छु बाटो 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 नाच्दै नाच्दै जाने टोलीहरू चाहिँ बरु पछाडि बस्नुहोस्, काम गर्न जानेलाई सँगै लिएर जानुपर्छ। हामीसँग यहाँनिर तपाईँको मेडिकेटहरू छ, चोट लागेको खण्डमा मेडिकेटहरू तत्काल तपाईँलाई चोट लाग्यो भने सम्पर्क गर्नुहोला। र बाँकी जानकारी हामी अहिले यहाँ भाँडाकुँडा धेरै आएको छ, त्यसको चाहिँ हामी अहिले माथि त्यहाँ
श्रमदाता साथीहरूलाई, मैले पत्रकार साथीहरू सबैलाई जय श्रमदान, जय हर्कपल। हर्क साम्पाङ पर्सि है, म सोमबार 10 देखि 11 बजीको बिचमा म टिकट काट्छु अनि खबर गर्छु भन्नुभएको छ। भरे बेलुका अथवा भोलि बिहानसम्म तपाईँहरूलाई एक्चुअल टाइम चाहिँ हामी भन्छौँ र हामी कहाँ भेला हुने भने हामी भन्छौँ ल। अहिले सोच्दैछु म यहाँ बसिरहेको छु, यहाँ माथि गएर भनौँ ल। अब यो सबैजना एयरपोर्टमा कटोटो गएर पहिलोचोटि एकैचोटि जानुहुन्न, त्यहाँ डिस्टर्ब हुन्छ उनीहरूलाई पनि होइन। हामी त सचेत नागरिक हो नि त होइन।
सही हो।
त्यो भएको कारणले गर्दाखेरि हर्क साम्पाङ आयो झऱ्यो भने चाहिँ फ्रीली कुदेर जानुपर्छ है त सबैजना, त्यो गर्नुपर्छ। हुन्छ ल। अन्तिममा मेरो एउटै मात्रै कुरा तपाईँहरूले के भने आजको सन्देश तपाईँहरूलाई सबैले, अब हामी काठमाडौँमा बस्छौँ, भ्याली बाहिर यहाँको स्थानीय सबै हामी मिलेर गरेका छौँ। तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु ल आज, अब हामीले श्रमदान मात्रै गराउँछ हर्क साम्पाङले भन्छ त्यति होइन, हामीले थुप्रै कामहरू गर्नुपर्छ। एउटा कुरा तपाईँलाई आज मेरो सन्देश के छ भने अब तपाईँहरूले स्वदेशी वस्तु प्रयोग गर्न सुरु गर्नुहोस्। तपाईँहरूको भान्सामा सक्नुहुन्छ भने आफ्नो बच्चाहरूलाई पनि, बालबच्चाहरूलाई पनि तपाईँले के खुवाउनु भन्दाखेरि आलु, मकै, कोदो खुवाउनु थाल्नुहोस्। अब हाम्रो देशमा जे उत्पादन हुन्छ नि त्यो खानुपर्छ र स्वदेशी वस्तु त्यो स्वास्थ्यको लागि मैले भन्दैछु है त। त्यो भएको कारणले स्वदेशी वस्तु प्रयोग गरौँ, आलु मकै कोदो प्रयोग गर्ने है, हुन्छ। अब बिस्तारै बिस्तारै बानी गर्ने। अब यो चाहिँ इन्डियन चामल अथवा चाहिँ यो के अरे उसिनेको चामल बानी परेको छ, बिस्तारै मकै कोदो खानुपर्छ है त, हुन्छ। हस्, धन्यवाद। जय श्रमदान, जय देश, धन्यवाद।
लगभग त्यहाँ 100 बोरा जति राखेको रहेछ। अनि हर्का साम्पाङ टिमले
होइन, हर्का साम्पाङको टिमले होइन अरे, हर्का साम्पाङको टिमको त्यो अस्ति उठाएको अस्ति पठाइसक्यो अरे।
हजुर।
अहिले यहाँको अध्यक्षज्यूले भन्नुभएको थियो, त्यो चाहिँ हिजो अस्ति बाउको मुखिया औँसी थियो नि, त्यो औँसीको दिन चाहिँ यहाँ ठुलो मेला लाग्छ कि, अनि हो त्यो मेलाको चाहिँ 2 दिन लाएर उहाँहरूले जम्मा गरेर राखेको आधी पठाउनु भयो अरे, आधी रहेको अरे भन्नुभयो हुन्थ्यो।
लाग्छ हो सोमबार। हजुर। त्यसो गर्नु पाइएन नि, तत्काल उठाउनु पऱ्यो नि होइन सर? हेर्नु त, यो सफा गर्नेले हेर्नु त, यो दायाँ बायाँ सफा नगर्ने जङ्गलमा यो फोहोर हुनु भनेको तपाईँको चाहिँ हाम्रो विडम्बना होइन सर?
पठाइराख्नु भएको छ अरे भन्दै हुनुहुन्छ।
सफा गर्नु पऱ्यो नि, बाटो मात्र हिँडेर फोहोर भेटिन्छ होइन?
हजुर।
भेटिँदैन।
सरलाई माथि आउनु दिनु, अलि माथि आउनु सकिँदैन।
सगरमाथामा तपाईँको फोहोर हुन्छ सर, धेरै छ, 6000 भन्दा माथि तपाईँको फोहोर छ सर त्यहाँ, किनकि सफा गर्न सकिँदैन नि है। त्यो त्यस कारणले गर्दाखेरि भयो नि त। हामी यस्तो ठाउँमा त सफा गर्न सकेको छैन भने सगरमाथा कसरी सफा हुन्छ यार?
कसले गरेर गर्ने?
यो जङ्गलभित्र हामीले सफा गर्न सकेका छैनौँ आज यार, होइन भन्नु त? म त हिमालमा त फोहोर नहुने त कुरै भएन नि सर।
ल है साथीहरू आउनुहोस् है, हाम्रो डेस्टिनेसन अझै टाढो छ।
फोहोर छ सर, फोहोर छ ल सर, ओके सर, हामी कन्टिन्यू टिप्नेछौँ, टिपिरहेको छौँ, 3 बोरा टिपियो अहिलेसम्म होइन सर?
हस्, धन्यवाद सर। हजुर हजुर हजुर। हेर्नुहोस्, पानी झरी नभनिकन हाम्रो काठमाडौँको श्रमदाताहरू भव्य रूपमा श्रमदान गर्नुहुँदैछ है। अब चाहिँ हाम्रो श्रमदान सकिसकेपछिको यो अन्तिम भेला हो।
पछाडिको अलिअलि बसौँ, अगाडिको बसौँ।
यहाँ एकछिन बसिन्छ।
ल फोटो खिचौँ अब।
सामूहिक उता देखाइदिउँ त, सबै यहाँ छ। ल अब हामी अगाडि बढौँ है। ल खाजा पकाउने टोली यहाँ बसौँ, हामी अगाडि बढौँ। टी सर्ट चाहिनेहरूलाई यहाँ टी सर्ट छ, टी सर्ट ल्याऊ यहाँनिर, टी सर्ट पनि दिँदै गरौँ। टी सर्ट यहाँबाट ल्याऊ है। अब अगाडि बढौँ हामी। क्याप्टेन नरबहादुर राई र माता इन्द्रमाया राईज्यूको नाममा एक मिनट मौन धारणा बसिदिनु नभनी मैले अनुरोध गरेँ। सबैले एक मिनटको लागि बसिदिउँ। समय सुरु भयो। हस्, धन्यवाद। र हाम्रा नियमित श्रमदाता हाम्रो जगराज दाजुले पनि एउटा भाँडा लिएर आउनु भएको छ। खोइ भाँडा? भाउजू खोइ? भाउजू कहाँ हुनुहुन्छ? भाउजू कता जानुभयो? भाँडा खोइ? नुमाया राई गुरुङ भाउजू कता जानुभयो? आउनु न यता अनि अगाडि। अब भाँडा चाहिँ खोइ? भाँडा कता छ? ए भाँडा ऊ पछाडि आइसकेको छ। ल उहाँ भाउजूलाई पनि एकदम जोरदार तालीका साथ जोरदार ताली दिउँ, जोरदार ताली। नुमाया राई गुरुङ भाउजूलाई र हाम्रो दाजु जगराज दाजुलाई पनि एकदम जोरदार ताली। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। माइक तपाईँलाई दिएँ।
यत्रो हर्क साम्पाङकोमा आयो यसरी। ल सबैजनालाई नमस्कार। अझै ल सबैजनालाई नमस्कार। सबैजना हर्क साम्पाङजीको मा जोडिनु भएको सम्पूर्ण हाम्रो प्यारा दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार। अनि मैले चाहिँ मेरो ससुरा सासू आमा बुवाको नाममा एउटा सानो भाँडा सिनो 42 केजी पाक्ने अरे यसो खाजाहरू बनाउनुहुन्छ भनेर यसो सानो भाँडा चाहिँ ठुलो त दिन सकेन, तैपनि सानो भए पनि हाम्रो के अरे सबैजनालाई खाजा खानको लागि भाँडाको कुरा गर्नुभयो जितेन सरले, अनि त्यही भएर किनिदिएको है सबैजनालाई। अनि सबैजना खानु होला मिठो पकाएर। धन्यवाद। ए काम पनि धेरै गर्नु पर्यो नि त होइन?
ल धन्यवाद। अरू केही छ?
यो पनि लैजाउँ न, म अलिकति बोलौँ।
ल यो
म चाहिँ यो हाम्रो यो डोनेसन दिनुहुने छ्यामाको ठुली दिदीको छोरी हो, ऊ माइलीको छोरी हो। अनि उहाँले चाहिँ हङकङबाट सरसल्लाह लिनुभयो। अनि के के दिने त भनेर कुरा गर्दाखेरि यहाँ आवश्यक चिजहरूलाई चाहिँ हामीले घरमै बसेर हेऱ्यौँ। तपाईँहरूले यसरी काम गरिरहनुहुन्छ, चिया चाहियो, तातो पानी चाहियो, त्यसको लागि हामीले दाउरा खोजेर पनि सम्भव भएन होइन। अहिलेको जमानामा चाँडो हुने चिजहरू चाहिएको हुनाले एउटा ग्यास सिलिन्डर दियौँ, अनि एउटा चाहिँ चुल्हा दियौँ, अनि भाँडाहरू चाहिँ अब के के चाहिन्छ पूर्ण नभए तापनि अब त्यसलाई पुरा गर्दै हामी लान्छौँ र जहाँ अरूहरूले पनि थप्दै जानुहुन्छ भन्ने हिसाबले हामीले सरसल्लाह गरेर हामी तिनजना, हामी छ्यामा छोरीहरू बसेर सरसल्लाह गऱ्यौँ। अनि तिनजनाको सरसल्लाहबाट चाहिँ तपाईँहरूलाई पकाएर खाने भाँडा अनि चुल्हा होइन, अनि ग्यासको पनि व्यवस्था गर्दैछौँ। त्यो चाहिँ गर्जो टार्दै गर्नु होला अहिले। र यस्ता मनकारी मनहरू चाहिँ जुटिरहोस् र तपाईँहरूको यो मेहनत परिश्रम र हर्क साम्पाङज्यूको टिमसँग जोडिन आउनुहुने तपाईँ देशभक्ति मनकारीहरूलाई हाम्रो हृदयबाट, हाम्रो परिवारको तर्फबाट पनि कोटी कोटी नमन र धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। मेरो शुभ नाम अन्तिममा भने म सकिला बान्तावा राई, मेरो जन्मघर भोजपुर हो र अहिले चाहिँ म यहाँ बुढा नीलकण्ठ 8मा बसोबास गरिरहेको छु। तपाईँहरूसँग जोडिने धेरै मन छ, तर सबैभन्दा ठुलो कुरो चाहिँ बाध्यता हुँदो रहेछ मन भए पनि। तर आज म यस ठाउँमा आएको छु, समय मिल्दाखेरि म आएर तपाईँहरूको हैँसेमा हैँसे मिलाउन पनि सक्छु। त्यसका लागि अब मेरो समय म आफै म्यानेज गर्छु। र तपाईँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको मन जुटिरहोस्, जुटिरहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद। ल
ल है, अब चाहिँ हाम्रो श्रमदान सकिएपछिको यो अन्तिम अन्तिम अन्तिम
पदम सर, क्यामेराम्यान अगाडि सिधै आउनु पर्यो है।
पल जस्तै हो।
अरू सबै अगाडि आउनुहोस्, सबै यता आउनुहोस्, अब